हो, हाम्रो चाहना हो, हामीले त्यो प्राप्त गर्न सक्दैनथ्यौँ र सकेनौँ। त्यसै भएर त्यो बेला तत्काल हाम्रो पार्टीलाई के महसुस भयो अथवा के आवश्यकता भयो भने, हामीले के बोध गर्यौँ भने नेपाली जनताको उत्पीडित हिस्साको हातमा सत्ता नआइकन नेपाली जनताको मुक्ति हुनेवाला पनि छैन र राष्ट्रको स्वाधीनताको रक्षा हुनेवाला पनि छैन। दलाल पुँजीपति वर्ग र सामन्त वर्गको हातमा सत्ता रहेर तल्लो उत्पीडित वर्गको मुक्ति हुन सक्दैन र सामन्त वर्ग र दलाल पुँजीपति वर्ग सत्तामा रहन्जेल उसले साम्राज्यवादसँग गर्ने साँठगाँठको कारणले राष्ट्रिय स्वाधीनताको रक्षा हुन पनि सक्दैन। दलाल पुँजीपति वर्ग र सामन्त वर्गले आफ्नो सत्तामा आफ्नो हिस्सालाई सुनिश्चित गर्नको निमित्त साम्राज्यवादी र विस्तारवादी ताकतहरूसँग उसले सन्धि र सम्झौताहरू गर्दै जान्छ र ती सन्धि र सम्झौताहरू गर्दै जाने क्रममा हाम्रो नेपाल एउटा अन्तर्राष्ट्रिय मार्केट बन्न जान्छ। किन्ने सामान त हामीले थुप्रै पाउँछौँ देशमा, तर बेच्ने कुरो निल हुन्छ र बेच्नको निमित्त हामी श्रम बेच्न बाध्य हुन्छौँ। त्यो देशभित्र होइन, अरबमा अथवा अन्य प्रकार। त्यसो भएको हुनाले हामीले जुन राजनीतिक परिवर्तन हामीले भन्यौँ अथवा वास्तविक उत्पीडित नेपाली जनताको आकांक्षाको परिपूर्ति गर्ने जुन कुरा हो, त्यसको निमित्त उत्पीडित वर्गको हातमा सत्ताको चाबी नआउँदासम्म सामन्त वर्ग अथवा दलाल पुँजीपति वर्गले तल्लो वर्गलाई केही दिन सक्दैन। त्यस अर्थमा सत्ताको चाबी खोज्नको निमित्त हामी अगाडि बढ्यौँ। तत्काल 46, 47, 48 पछि करिब करिब 52 सालको वरिपरि आउँदाखेरिमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी यो निष्कर्षमा पुग्यो र हामीलाई यो पनि बाध्य बनाइयो कि बन्दुकको जगमा, बन्दुकको आडमा टिकेको सत्तालाई जनताले बन्दुकै उठाउनु पर्ने अनिवार्यता देखा पर्यो र त्यसैको फलस्वरूप 2052 साल फागुन 1 गते अथवा फेब्रुअरी 13 1996 का दिन नेपाली जनताले सचेत ढङ्गले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा जनयुद्धको शङ्खघोष गर्यो, जनयुद्धको सुरुवात गर्यो र त्यो जनयुद्धको सुरुवातपछि एकपछि अर्को छलाङ हान्दै हामी अगाडि बढ्यौँ। र त्यसले सुरुमा भन्नुहुन्छ भने हामी जनयुद्धको थालनीको बेलाको कुरा गर्नुहुन्छ भने देशैभरिबाट करिब करिब 70 जनाको एउटा समूह थियो। हामीसँग कुनै पनि हात हतियारहरू केही पनि थिएन। अनि एउटा हतियार थियो राइफल, त्यो नपड्कने चाहिँ थियो, 303 चाहिँ। तैपनि हामी केले लड्यौँ भन्दा विचारले लड्यौँ। किनभने आम जनतासँग, उत्पीडित वर्गसँग असीम तागत हुन्छ, असीम साहस हुन्छ र ऊर्जा हुन्छ। त्यो ऊर्जालाई साथमा लियो भनेदेखि हात हतियार अथवा अरू सबै सामग्रीहरू चाहिँ गौण महत्त्वका हुन्। यद्यपि त्यसको महत्त्व हुन्छ, महत्त्व नहुने कुरा होइन, तर हतियार, सेना र विचारमा कुन चाहिँ बलियो भन्ने कुरा भयो भने विचार बलियो हो। विचारले आवश्यक पर्दाको बेलामा हतियार पनि पैदा गर्छ, आवश्यक पर्दाको बेलामा सेना पनि पैदा गर्छ र सम्पूर्ण तागत विचारले पैदा गर्छ। र त्यही आत्मविश्वासका साथ, त्यही विचारको बलमा, मालेमावादको विचारको बलमा हामीले जनयुद्धको शङ्खघोष गऱ्यौँ र त्यो जनयुद्धले भने कति धेरै चमत्कार गर्यो भन्ने कुराको धेरै व्याख्या मैले यहाँ गर्न आवश्यक छैन, किनभने तपाईँहरू सबै त्यसको भुक्तभोगी हुनुहुन्छ, स्वयं आफूले देख्नु भएको छ, सायद तपाईँहरू आफै स्वयं त्यसमा प्रत्यक्ष सहभागी हुनुभएको छ। त्यस हुनाले यो धेरै व्याख्या गर्न मैले जरुरी छैन। र पनि मैले अलिकति कुरा के राख्न जरुरी छ भने हामी त्यो सङ्घर्षको प्रक्रियामा कहाँनिर आइपुग्यौँ। हाम्रो अहिले जुन जित भएको भनिएको छ होइन, हाम्रो संविधान सभाको प्रक्रियाबाट हामी सबभन्दा ठुलो पार्टी भएर आएका छौँ। हाम्रो पार्टीको नेतृत्वमा नेपालमा सरकार बनेको छ, हाम्रो पार्टीको नेतृत्वमा सरकार बनेको छ र यसलाई हामीले कसरी बुझ्ने अथवा यो समग्र प्रक्रियालाई कसरी बुझ्ने, के अब हाम्रो क्रान्ति, राजनीतिक क्रान्तिको प्रक्रिया पुरा भइसकेको हो अथवा हामीले अरू पनि केही गर्न बाँकी छ भन्ने कुरालाई हामीले अलिकति बुझ्न राम्रो हुन्छ भन्ने लाग्छ। किनभने अब आखिर यो राजनीतिक ढङ्गले ठिक ठिक कुरा तपाईँहरूले बुझ्न सक्नु भएन भने फेरि हामीमाथि अन्यल पैदा हुन्छ कि अब हाम्रो पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि अब के पो बाँकी छ? अब त झमाझम आर्थिक विकास, आर्थिक क्रान्ति अथवा अरू सबै काम गर्दा भइगयो नि, अरू के पो बाँकी छ र भन्ने खालको एउटा भ्रम पनि आउन सक्छ। अथवा अर्कोतिर सायद तपाईँहरू गएर देशभित्र गएर हेर्नुभयो भनेदेखि त्यहाँ आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले देशमा खासै परिवर्तन आएको देखिँदैन फेरि, किनभने आइसकेको छैन, एउटा प्रक्रियामा छ। त्यसो हुनाले त्यत्रो 13, 12, 13 हजारको बलिदानपछि र 19 दिन जनआन्दोलनको पछि बनेको सरकार हुँदाखेरिमा पनि देशमा खासै परिवर्तन त केही पनि देखिँदैन। किनभने काठमाडौँको गल्लीमा गयो भने हिजो पनि त गार्बेज त्यहीँ थियो, आज पनि गार्बेज त्यहीँ छ, हामीले त्यसो गर्न भ्याएन। लगायतका थुप्रा कुरा बाँकी छ होइन। अहिले झट्ट गएर हेर्दाखेरिमा यहाँहरूलाई के पनि लाग्न सक्छ भनेदेखि खासै के पो परिवर्तन भएछ त खै। त्यसो हुँदाखेरिमा अहिले जुन परिवर्तन भयो, यो परिवर्तनलाई तपाईँहरूले ठिक्क ढङ्गले बुझ्न सक्नुभयो भने आगामी चुनौतीलाई पनि बुझ्न सकिन्छ र तपाईँहरू लगायत आम नेपाली जनताको आगामी जिम्मेवारी के रहेछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यसो हुनाले अहिलेको जुन राजनीतिक उपलब्धि भयो त्यसलाई ठिक्क ढङ्गले बुझ्नु जरुरी छ भन्ने लाग्छ मलाई। र यो यस्तै खालको फेरि अवसर सधैँ प्राप्त पनि हुँदैन हामीलाई, किनभने उहाँदेखिबाट आउने र जाने भन्ने समस्याको कुरा पनि हुन्छ। त्यो फेरि तपाईँहरू स्वयं पनि यो सङ्ख्यामा एकै ठाउँमा उपस्थित हुने कुरा पनि अप्ठ्यारो कुरा हो। त्यस अर्थमा अलिकति त्यो विषयमा मैले राख्दा यहाँहरूलाई ठिकै हुन्छ भन्ने लाग्छ। त अब हामी जनयुद्धको प्रक्रियाबाट विकास गर्दै गर्दै गयौँ। जनयुद्धले एउटा यस्तो खालको परिस्थितिमा पुर्यायो कि साम्राज्यवाद, भारतीय विस्तारवाद र घरेलु शासक वर्ग भनौँ त्यो बेलासम्म त्यहाँको राजतन्त्र, नेपाली कङ्ग्रेस, एमाले लगायतका सत्ताधारी वर्गका सबै पार्टीहरू सबै एकातिर मिल्दा पनि हाम्रो जनयुद्धलाई सैन्य ढङ्गले दबाउन सकेन। त्यो कुरा क्या हामी अलिकति यहाँनिर बुझ्न जरुरी छ भन्ने लाग्छ। भने नेपाली जनताले को युद्धबाट पैदा भएको तागतलाई कसैले पनि सैन्य ढङ्गले दबाउन सकेन। नसकिसकेपछिको स्थितिमा उनीहरूले हामीलाई निस्तेज गर्नको निमित्त कुनै न कुनै एउटा उपाय निकाल्नै पर्ने भयो। त्यो उनीहरूको बाध्यता थियो एकातिर भने अर्कोतिर फेरि हाम्रो के थियो भन्दाखेरिमा हो हामीले राजनीतिक ढङ्गले र सबै हिसाबले
हजुर दाइ, भर्दो। यो चार्जर म बिर्सेछु कि
प्रतिक्रियावादी सत्ताको सेनालाई अथवा त्यहाँको प्रतिक्रियावादी सत्तालाई धाराशाही पार्यौँ, तहस नहस पार्यौँ, तर केन्द्रीय सत्ता कब्जा गरिहाल्ने स्थितिमा हामी पनि पुगेका थिएनौँ।
यहीँ मेरो गोजीमा आएछ कि, अर्को चाहिएको छैन।
हाम्रो त्यो तागत बनिसकेका थियो, किनभने केन्द्रीय सत्ता सम्पूर्ण तागत कब्जा गर्ने सत्ता कब्जा भन्ने कुरा त्यति सामान्य चिज होइन।
बिर्सेछु कि छोडेर आउनु।
त्यति सजिलैसँग हुन्थ्यो भने संसारमा थुप्रै देशमा क्रान्ति छिटै सम्पन्न भइसक्थे। त्यो अलि जटिल कुरा हो, अलि गाह्रो कुरा हो, त्यसलाई सहज ढङ्गले बुझ्न हामीले हुँदैन। अनि एउटा दुईवटा ब्याटलमा जित्ने कुरा र भने सिङ्गो देशको सत्ता कब्जा गर्ने कुरा अलिक धेरै कुराहरू फरक पर्छ, भने भर पर्छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा भर पर्छ होइन, हाम्रो कम्युनिस्ट आन्दोलनको शक्तिमा भर पर्छ, अन्तर्राष्ट्रिय रूपमा थुप्रै कुरामा भर पर्छ। त्यसो हुनाले त्यो बेलासम्मको हाम्रो राजनीतिक स्थिति अथवा तागत सम्पूर्ण सत्ता कब्जा गर्न सक्ने अवस्थामा पुगिसकेको थिएन। हामीले उसलाई हराउन पनि सकेका थिएनौँ। हामीलाई अलिकति शक्ति सञ्चय गर्न जरुरी थियो र नयाँ प्रविधि लिएर अगाडि बढ्न जरुरी थियो हामीलाई। र दुश्मनले पनि हामीलाई सैन्य ढङ्गले परास्त गर्न सक्ने स्थितिमा ऊ पुगेन। त्यसो भएपछि राजनीतिक ढङ्गले ललिपप देखाएर फसाउन उसलाई जरुरी थियो। संविधान सभाको चुनावमा उसले किन स्वीकार गर्यो, जबकि हामीले संविधान सभाको चुनावको कुरा त 2057 सालदेखिबाट उठाउँदै आएको न हो। दुईटा वार्ता पनि त भएका थिए, त्यसैको सेरोफेरोमा यहाँलाई थाहा छ। 2057 सालदेखिबाट हामी संविधान सभा संविधान सभा भन्दै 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 आइराखेका छौँ। त्यो बेलामा चाहिँ हामी संविधान सभा भन्नेहरूलाई यी आतङ्कवादी हुनु भनेर रेड कर्नर नोटिस राखेर टाउकाको मूल्य तोक्नेहरू नेपाली कङ्ग्रेस, एमालेहरू आदि फोर्स त जिउँदै छ नि अझै। तिनीहरूले बुझेकै कुरा हो। उनीहरू त्यो बेलामा किन स्वीकार गरेन? उनीहरूलाई लाग्थ्यो के भने यो नेपाली जनतालाई, माओवादीको नेतृत्वमा उठेको नेपाली जनतालाई सेना लगाएर दबाइदिएपछि निस्तेज गर्न सकिन्छ, यिनीहरूको बिउमा हान्न सकिन्छ। त्यसो भए उसलाई संविधान सभा चाहिएको थियो, कुरा त्यो न हो। तर जुन अवस्थामा उसले नेपाली जनताको मुक्तियुद्धलाई, जनयुद्धलाई सेनाको तागतबाट निस्तेज गर्न सकेन, नसक्ने कुरामा पुग्यो, त्यसपछि मात्रै ऊ संविधान सभाको चुनाव जान बाध्य भएको न हो। ऊ बाध्य किन भयो भने अब सेना सैन्य तागतले नसकिने भएपछि संविधान सभाको चुनावबाट माओवादीलाई सिद्ध्याइदिनुपर्छ भनेर संविधान सभालाई स्वीकार गरेको। यो वास्तविकता हो कि यहाँहरू आफ्नै स्वतन्त्र ढङ्गले मूल्याङ्कन गर्नुहोस्। किनभने भन्दा त नेपाली कङ्ग्रेसले 6 सालबाट उठाएको संविधान सभा हाम्रै हो भन्छ, तर उसकै संविधान सभा हुन्थ्यो भने 57 पछिका पहिलो दोस्रो वार्तामा संविधान सभाकै विषयमा किन कुरा मिलेन? त्यसो भए त्यो कुरा क्लियर छ। आखिर एमालेसँग कुरा किन मिलेन त? उनीहरू चाहन्थे के भने माओवादीलाई अमेरिकाले, इजरायलले, इन्डियाले सबै चाइनाले हतियार दिइहाल्छ, सिद्ध्याउन सकिहाल्छ भनेर त हो त। तर त्यो नभइसकेपछि उनीहरू बाध्यतामा, उनीहरू एउटा स्थिति पैदा भयो ताकि सैन्य ढङ्गले नभएर राजनीतिक ढङ्गले चाहिँ माओवादीलाई सिद्ध्याइदिने रणनीति अनुसार उनीहरूले संविधान सभाको चुनाव स्वीकार गरेका हुन्। वास्तविकता यो। अब अहिले सबै कुरा समीकरण हेर्दाखेरिमा अब नेपाली कङ्ग्रेस पनि सरकारमा संविधान सभामा छ, माओवादी पनि संविधान सभामा छ, सबै लेखेर संविधान, सबै मिलेर संविधान लेख्ने पनि भनेका छन्। अब एमाले पनि फेरि सहकार्यमा छ, फोरम सहकार्यमा छ, एउटा विचित्रको खालको चित्र बनिएको छ। यो के हो भने हिजो फेरि त्यस्तो खालको दुश्मनी पनि थियो, अहिले यस्तो खालको मेलमिलाप जस्तो पनि छ, यो के सबै भएको भन्ने पनि त यहाँ लाग्न सक्छ। त्यस कारणले यो अलिकति चित्र मैले दियो भने तपाईँलाई क्लियर हुन्छ भन्ने हिसाबले मैले दिन खोजेको कुरा हो। त भने त्यो अवस्थामा संविधान सभाको चुनावलाई स्वीकार गर्यो र अब रणनीति के बन्यो भने माओवादीलाई चुनावबाट हराउनु। जस्तो हराउनेमा उनीहरूको पहिलो स्टेप नेपाली कङ्ग्रेस दुईटा थियो त्यो बेलामा, एउटा बन्यो। त्यो हठात भएको छ, यहाँ थाहा पाउनु भएको छ। पहिला अलिकति पहिलासम्म गिरिजा र देउबा दुईतिर फर्केर बस्थे। जब अमेरिकाबाट इन्डियाबाट तुरुन्त फोन गर, तिमीहरू मिलिहाल नत्र माओवादीले सिद्ध्याउँछ भन्ने आदेश दियो। त्यसपछि एकाएक उनीहरूको बिचमा पार्टी एकता भयो। तर त्यो पार्टी एकताको भावना अहिलेसम्म तल पुगेको छैन। तल कार्यकर्ताहरूमा कसैमा एकता भएको छैन, त्यहाँ कोही मिल्दैनन्। त्यहाँ गाउँमा गएर हेर्नुहोस्, जिल्लामा गएर हेर्नुहोस्, एमाले के अरे माओवादी के अरे सरी काङ्ग्रेसका त्यो दुईवटा काङ्ग्रेसबाट आएकाहरू कहीँ पनि मिल्दैन। त्यो भावनात्मक एकता भएकै छैन। तर त्यो एकता किन भयो भन्दाखेरिमा साम्राज्यवादले हाम्रा विरुद्धमा एकता गराउन पर्यो ताकि चुनावमा माओवादीलाई हराउन सकियोस्, जनतामा माओवादी एक्लै छ भन्ने पार्न सकियोस्, त्यो कारणले उनीहरू एकता गराइयो। पहिलो कुरा त्यो गर्यो। अनि त्यसपछि माधव कुमार हामीले चुनावको बेलामा के भनिराखेका थियौँ भन्दाखेरिमा नेपाली कङ्ग्रेसदेखि बाहेक पहिला त हाम्रो कुरा के थियो भने देशमा देशभक्तहरू, गणतन्त्रवादीहरूको बिचमा एउटा मोर्चा बन्न जरुरी छ। त्यो मोर्चाबाट चुनाव लडाउँ, किनभनेदेखि राजतन्त्रको अन्त गर्न जरुरी छ, गणतन्त्र चाहियो, गणतन्त्रले मात्रै राजतन्त्रको अन्त गर्छ। त्यस अर्थमा केही गणतन्त्रवादीहरू कङ्ग्रेसभित्र पनि छन्, अरू पार्टीहरूमा पनि छन् र देशभक्तहरू पनि, किन राष्ट्रको रक्षा गर्ने सवालमा देशभक्तको चाहिँ एकता हुनु जरुरी छ। देशभक्त भनेको कुनै त्यस्तो पार्टीको हिसाबले भन्न खोजेको होइन, फेरि यहाँ त्यो पुराना पञ्चायत भन्न खोजेको होइन कि भने पार्टीभित्र छन् नि त देशभक्त, विभिन्न शरीर बसेका र कम्युनिस्ट क्रान्तिकारीहरूको बिचमा एकता भएर त्यो संयुक्त मोर्चाको तरिकाले चुनावमा जान ठिक पर्छ ताकि राजतन्त्रलाई एक्ल्याउन सकियोस्। हामीले त्यो प्रस्ताव राखेका थियौँ, त्यो सम्भव भएन। अनि दोस्रो हामीले के राख्यौँ भन्दाखेरिमा वामपन्थी भनिएकाहरू खास गरिकन शक्तिको हिसाबले एमाले र हामी हाम्रो बिचमा तालमेल गरौँ। तालमेल गरियो भनेदेखि चाहिँ अब यी दरबारीहरू र नेपाली कङ्ग्रेस लगायतलाई चाहिँ राम्रो ढङ्गले परास्त गर्न सकिन्छ, तालमेल गरौँ भन्ने हामीले प्रस्ताव राख्यौँ। तर त्यो प्रस्ताव जब हामीले राख्दै थियौँ त्यो बेलामा यहाँबाट थाहा होला, सम्झनुभयो भनेदेखि माधव कुमार नेपाल इन्डिया जानुभयो। इन्डिया गइसकेपछि मनमोहनले के मन्त्र सुनाउनु भएछ भने माओवादीसँग कोही पनि नमिल्ला, किनभने माओवादीलाई एक्लै पारेर संविधान सभाबाट सिद्ध्याउने हो, कोही पनि नमिल्ला भन्ने मन्त्र लिएर आएपछि अनि हामीले चाहिँ तालमेलको कुरा गर्दामा माधव कुमार नेपालले के कुरा गर्नुभयो भनेदेखि काठमाडौँमा 15वटा सिट छन्, 15वटा कुनैमा पनि तालमेल हुन सक्दैन, 16औं नम्बरकोमा हुन्छ। त्यो भनेको के हो? त्यो क्लियर कुरा हेर्नुहोस् होइन, 15औँमा हुँदैन 16मा हुन्छ, यसको मतलब हुँदै हुँदैन। अनि कुनै तरिकाले पनि गराउन दिएन। त्यो भने एमालेको मात्रै कुरा होइन क्या, त्यो त साम्राज्यवादीहरूको डिजाइनभित्रको कुरा गर्दैछु मैले। संविधान सभामा हामीलाई हराउनको निमित्त कसरी षड्यन्त्र गरियो र अब के षड्यन्त्र छन् भन्ने कुरा आउँछ नि त्यसपछि। त्यस हुनाले त्यो बेलामा हामीलाई हराउनको निमित्त एक नम्बरमा कङ्ग्रेसको बिच एकता गराइयो जबरजस्ती, दोस्रोमा वामपन्थीहरूको बिचमा एमालेको र माओवादीको बिचमा तालमेल गर्न दिइएन, दोस्रो षड्यन्त्र। अनि यस्ता विविध षड्यन्त्रहरू भए। र अनि त्यसपछि के कुरा गराइयो भने यस्तो खालको प्रोपागन्डा गराइयो कि माओवादीको सिट 15देखि 20वटा आउँछ त्यसैभरि भनेको एउटा साइकोलोजिकल वारफेयर जस्तो भन्छन् नि, मनोवैज्ञानिक धमाका दिने क्या जनतालाई पनि, जहाँ गए पनि माओवादीको 10देखि 15, 15देखि 20, उता गए पनि 15देखि 20, उता गए पनि 15देखि 20 भनेर भनिदिएपछि त आम जनतामा एक खालको कन्फ्युजन हुन्छ, त्यसपछि निराशा हुन्छ र हराउन सकिन्छ भनेर त्यो खालको पनि उनीहरूले त्यहाँ षड्यन्त्रहरू गरे। पुरा चाहिँ प्रचार मिडियाहरू हाम्रा विरुद्धमा लागे माओवादीलाई हराउन भने आफै हार्छन् माओवादी, 15देखि 20 सिट हो। अब 15देखि 20 सिट माओवादीले ल्याएपछि अब 10 वर्षको जनयुद्ध बिसाएर 15देखि 20 सिट ल्याएछ, त्यसपछि भन्न पाइयो नि त, देख्यौ 250 वरिपरिमा 240को सिटमा 15देखि 20 सिट ल्याउने हिजो पो बन्दुक थियो र माओवादीले चोरीपुरी गरिरहेको थियो, अब त राजनीति लिएर जाँदाखेरिमा त 15देखि 20 कसले पत्यायो त माओवादीलाई भनेर हाम्रा विरुद्धमा चाहिँ प्रचारबाजी गरेर हामीलाई पत्ता साफ गराउने षड्यन्त्र अनुसार ती सबै कुरा भएका थिए। र पनि हामीले के ठानेका थियौँ भन्दाखेरिमा 10 वर्षको जनयुद्धको क्रममा र 19 दिन जनआन्दोलनको क्रममा नेपाली जनताले हामीलाई जुन ढङ्गले साथ दिएका थिए त्यो तागतलाई, नेपाली जनताको तागतलाई उचित ठाउँमा भोट खसाल्ने परिस्थिति सिर्जना गर्न सकियो भनेदेखि चाहिँ हामीले जित्छौँ भन्ने एउटा आत्मबल हामीसँग थियो र हामी त्यही अनुसार हामी चुनावमा गएका थियौँ। र चुनावमा त्यहाँबाट अन्तिम क्षण उनीहरूलाई के लागेको थियो भन्दाखेरिमा माओवादीले जित्दैन, 15देखि 20 भन्ने नै थियो। र अलिकति पछि पछि गइसकेपछि के भयो भने त्यो सङ्ख्या अलिकति बढ्ने भयो भन्ने लाग्यो उनीहरूलाई। 15देखि 20 होइन, 30देखि 40 अथवा 40 50सम्म पुग्न सक्छ है भन्ने अवस्था आइसकेपछि अनि माधव कुमार नेपाल आउनुभयो। के भन्न आउनुभयो? उहाँले देख्नुभयो उहाँको आफ्नै 10 नम्बर पनि, सरी कति नम्बर अरे माधव 2 नम्बर, काठमाडौँको 2 नम्बर पनि देख्नुभयो, रौतहट पनि देख्नुभयो। अनि आफ्नै हालत खुस्कनी देखिसकेपछि उहाँ के प्रस्ताव राख्न आउनुभयो भन्दाखेरिमा चाहिँ अब देशैभरि मिल्ने कुरा त भएन, अब प्रमुख प्रमुख नेताहरू जहाँ जहाँ चुनावमा उठेको छ त्यहाँ त्यहाँ तालमेल गर्न पर्यो कमरेड भनेर हामीसँग चाहिँ सल्लाह गर्न आउनुभयो। र हामीले त्यो बेला चाहिँ भने के कुरा क्लियरली भनिदियो भने अब त ढिला भइसक्यो, किनभने अब तपाईँका किताकार हाम्रा किताबको जनता यसरी बाँडिसक्यो कि अब तपाईँहरूको जनतालाई चाहिँ माओवादीलाई भोट दियो भने तपाईँहरूकोले मान्दैनन्, हामीले भन्दा हाम्रोले मान्दैन, अब त वातावरणै बन्दैन, अब त ढिला भइसक्यो, अब जे हो हुन दियो भनेर भनिएको स्थिति हो। अब यो सबै भन्न खोजेको कुरा मैले निष्कर्ष के हो, सार के हो भन्नुहुन्छ भनेदेखि संविधान सभाको चुनाव यस अर्थमा स्वीकारिएको हो कि माओवादीलाई यही प्रक्रिया हराउन सकिन्छ भन्ने स्वीकार्नुको कारण त्यो संविधान सभाको चुनाव गरेर यही प्रक्रियाबाट राज्य सत्ताको पुनर्संरचना गरेर देशलाई अग्रगमनको निमित्त बाटो दिनको निमित्त खुसी हृदयका साथ भने नेपाली कङ्ग्रेस, एमाले, साम्राज्यवादी लगायत सबै तागतहरूले चाहिँ यो बाटो रोजिएर दिएको कुरा होइन। पहिला यहाँहरूले यसलाई यसरी बुझ्नुभयो भनेदेखि अब यहाँभित्रका चुनौतीलाई पनि बुझिन्छ। त्यस अर्थमा मैले अलिकति यो कुरा चाहिँ यहाँको सामान्यमा मैले राखेँ होइन। भने अब यो ढङ्गले संविधान सभाको चुनाव भयो, भइसकेपछि सबभन्दा ठुलो पार्टीको हिसाबले हामी अगाडि आयौँ। अब त्यसपछिको उनीहरूको षड्यन्त्र के भयो, के भयो षड्यन्त्र भन्दाखेरिमा नेपाली जनता मिलेर जानुपर्छ भन्ने मत आछ, कुनैको पनि बहुमत नभएको हुनाले मत आछ भन्ने नाममा देशलाई यथास्थितिमा अड्काउनको निमित्त शक्ति साझेदारी गराउने खालको षड्यन्त्र आयो। शक्ति साझेदारी गर्ने कुरा त हामी पुरै विरोधी होइन, तर नेतृत्व कसले गर्ने भन्ने कुराको मूल कुरा हुन्छ। त्यो बेलामा के थियो त भन्दाखेरिमा अमेरिकी र भारतीयहरूको चाहिँ षड्यन्त्र अनुसार के थियो भन्दाखेरिमा चाहिँ जुन सत्ताको तागत हो नि, त्यहाँ त मुख्यतः राष्ट्रपति हुने भयो, प्रधानमन्त्री हुने भयो, सभामुख हुने भए, यिनीमा केन्द्रित नै हुन्छ। त्यो सबै चाहिँ त्यहाँ साझेदारी गराइदियो भनेदेखि त खिचतानी हुन्छ, कमजोर बन्छ। र त्यसमा अन्तत नेपाली कङ्ग्रेसको राष्ट्रपति दिएपछि त फेरि राष्ट्रपतिको हातमा सेना पनि हुन्छ, ब्युरोक्रेसी नोकरशाही तन्त्र पुरा जुन छ त्यसो उसैको हातमा हुन्छ। त्यसो भएपछि माओवादीको प्रधानमन्त्री त बन्छ, तर त्यो सेरेमोनियल बन्छ, देखाउनुको निमित्त बन्छ। राष्ट्रपति गिरिजा बन्छन्, तर उनी चाहिँ प्राधिकारपूर्ण ढङ्गले बन्छन् र साम्राज्यवादीको हातबाट सत्ता फुस्कँदैन भन्ने हिसाबले चाहिँ माओवादीलाई कमजोर पार्नको निमित्त नेपाली कङ्ग्रेसको गिरिजालाई राष्ट्रपति बनाउने अमेरिकी साम्राज्यवादी र भारतीय विस्तारवादीहरूको फेरि षड्यन्त्र त्यहाँ सुरु भयो। र त्यही षड्यन्त्रको अनुसार चाहिँ यहाँहरूलाई थाहा छ, संविधान सभा भइसकेर हाम्रो पार्टी ठुलोमा निक्लिसकेपछि पनि करिब 4 महिनाको अवधिभर चाहिँ देश सरकारविहीन जस्तो बन्यो, अथवा गिरिजाले कुर्सी छाडेन। त्यो गिरिजाले कुर्सी किन छाडेनन् भन्दाखेरिमा चाहिँ माओवादीलाई सत्ताको मूल हिस्सामा दिन जान उनी चाहँदैनथे। त्यो गिरिजाको मात्रै कुरा थिएन, त्यो माधव कुमार नेपालको मात्रै कुरा थिएन, त्यो त भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद लगायतका संसारभरिका प्रतिक्रियावादीहरूको डिजाइन थियो। र पनि 4 महिनासम्मको निरन्तर टेबल सङ्घर्षको प्रक्रियाबाट अहिले हाम्रो पार्टी सरकारको नेतृत्व गर्ने कुरामा आएको छ। र।